15-20 मिनटमा 18 पुराणका कुरा भनेर त के साध्य लाग्छ र? तर पनि मैले छोटकरीमा भन्न खोजेको जम्मा सत्य त्रेता द्वापर कली चार युग हुन्छ। यो चार युगमा भगवान विष्णुको दशौं अवतार हुनेछ। दशौं अवतार मध्येमा दोस्रो अवतारमा भगवान विष्णुले कमठ भनेको कछुवा भएर नारायण राम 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 भूभार हर्नुभयो। हो चतुर बाबु नारायणले भूभार हर्नुभयो। नारायण, के थियो त भनेदेखि भगवान विष्णुलाई दोस्रो अवतारमा कमठ भनेको कछुवा हुन पर्यो। देवता कसरी भए दानव कसरी भए भन्ने कुराको साह्रै मार्मिक कुरो छ। देवता र दानवहरू त्यति टाढाका होइनन्, किनभनेदेखि भगवान ब्रह्माजीले सृष्टि गर्दा पहिला जेठो छोरो कश्यप ऋषिलाई सृष्टि गर्नुभयो। उनै कश्यपका दिति र अदिति भन्ने दुईटा रानी रहेछन्। दितिका गर्भबाट दानवहरू र अदितिका गर्भदेखि देवताहरू जन्मे। दानवको भनेदेखि हिरण्यकशिपु भन्ने दाजु थियो, हिरण्यक्ष भन्ने भाइ थियो। देवता को थिए भनेदेखि सम्पूर्ण स्वर्गका राजा इन्द्र थिए। देवता र दानवहरूको बाउ पनि एउटै हो, रगत पनि एउटै थियो। नारायण राम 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 सौतानी माउलोले
हेरा हेरा सौतानी माउलोले, सौतानी माउलोले, हरे राम सौतानी माउलोले।
ओ सधैँभरि झगडा भयो सौतानी माउलोले। आहा
सधैँभरि झगडा भयो सौतानी माउलोले।
नारायण सौतानी मामलो थियो, सधैँ झगडा भयो। ए भाइ फेरि यो के को झगडा भन्छौ भनेदेखि सत्तामा कुर्सी एउटा छ, देउतालाई पनि त्यही कुर्सी चाहिएको छ, दानवलाई पनि त्यही कुर्सी चाहिएको छ। यहाँ मैले कुनै राजनीति जोड्न खोजेको चाहिँ हुँदै होइन है, तर पनि हाम्रो नेपालमा पनि आज नारायण हे दैव कुर्सीकै झगडा।
हेरा हेरा कुर्सीकै झगडा, कुर्सीकै झगडा, हरे राम कुर्सीकै झगडा।
ओ देउता दानव मानवहरूको कुर्सीकै झगडा।
देउता दानव मानवहरू कुर्सीकै झगडा।
नारायण यो कुर्सी भन्ने चिज कस्तो रहेछ हाम्रो देश नेपाल। मैले भन्न खोजेको नभनी नहुने एउटा कुरा छ। ए भाइ हाम्रो नेपाल जम्बुद्वीपको भरतखण्डको देश, उत्तराखण्ड हिमाल पर्वतले वेष्टित भएको, भगवान पशुपतिनाथ विराजमान भएको। त्यो मात्रै नभइकन हामी सबै नेपालीहरूले शिरमा ढाका टोपी लाउँछौँ। यो ढाका टोपी किन ला त भन्दा सबैभन्दा विश्वभरको अल्को शिखर सगरमाथा हाम्रै काखमा। नारायण हे दैव झलझल बल्या छ।
हेरा हेरा झलझल बल्या छ, झलझल बल्या छ, हरे राम झलझल बल्या छ।
ओ सगरमाथा हाम्रो हिमाल झलझल बल्या छ।
सगरमाथा हाम्रो हिमाल झलझल बल्या
छ। नारायण त्यो मात्रै नभइकन हाम्रो नेपाल यस्तो छ कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भगवानको मठै मठ शक्तिपीठले भरिभराउ भएको। भगवान रामको रानी यो जगतकी जननी नारायण राम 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 सीता जन्मेको।
हेरा हेरा सीता जन्मेको, सीता जन्मेको, हरे राम।
चार वेद 18 पुराणको सृष्टि रचना गर्ने महावेद व्यासको जन्मभूमि हाम्रै नेपालको दमौलीमा। नारायण हे दैव वेद व्यास जन्मेको।
वेद व्यास जन्मेको, वेद व्यास जन्मेको, हरे राम वेद व्यास जन्मेको।
ओ हाम्रै नेपाल दमौलीमा वेद व्यास जन्मेको।
हाम्रै नेपाल दमौलीमा वेद व्यास जन्मेको।
नारायण त्यो मात्रै नभइकन हाम्रो नेपाल यस्तो छ कि विश्वभरमा नपाइने शालिग्रामको जन्म दिने दामोदर कुण्डदेखि बग्दै आएकी काली गण्डकी कृष्ण गण्डकीले चिरेको। भगवान हर भनेका भगवान महादेवले त्रिशूलले हानेर हिमाल पर्वतबाट भगवान शिव गोसाई कुण्डबाट बग्दै आएकी त्रिशुली नदीले चिरेको। भगवान नर नारायण नवम अवतार नारायण दैव बुद्ध जन्मेको।
हेर हेर बुद्ध जन्मेको, बुद्ध जन्मेको, हरे राम बुद्ध जन्मेको।
हो हाम्रै नेपाल लुम्बिनीमा बुद्ध जन्मेको।
हाम्रै नेपाल लुम्बिनीमा बुद्ध जन्मेको।
नारायण यस्तो शक्तिशाली पीठ भएको हाम्रो नेपाल विश्वभरमा हिन्दू राज्य नेपाल भनेर विश्वमा चिनिन पर्ने थियो। राजनीति धेरै कुरा यहाँ जोड्न पनि मिल्दैन, भन्न त धेरै कुरा थियो, तर दोस्रो अवतारमा देवता र दानवको पनि कुर्सीकै झगडा भयो। भगवान विष्णु भन्छन्, हे भाइ देवता हो, हे भाइ दानव हो, झगडा नगर, वार्ता गर्न पर्छ, संवाद गर्न पर्छ। झगडाले शान्ति हुँदैन, संवाद गर्न पर्छ भनेर देवता र दानवहरूलाई संवाद गरेर अब म देवताहरूलाई अमृत र दानवहरूलाई वारुणी नाउँको मदिरा समुद्र मथन गरेर निकाल्छु भनेर भगवान विष्णुले समुद्रको ठेकी मन्दराचलको पर्वतको मदानी आफ्नै सुदर्शन चक्रले थपक्क काटेर बासुकी नागको नेती बनाएर आफैले कछुवा भएर त्यत्रो मन्दराचलको पर्वतलाई आफ्नै पिठ्युमा राखेर देवताहरूलाई बासुकी नागको पुच्छरपट्टि र दानवहरूलाई शिरपट्टि समाउन लाएर नारायण राम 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 लागे मथनलाई।
हेर हेर लागे मथनलाई, लागे मथनलाई, हरे राम लागे मथनलाई।
ओ देवता दानव जुटाएर लागे मथनलाई।
देवता दानव जुटाएर लागे मथनलाई।
नारायण देवता दानव दुवै थरी अत्यन्तै खुसी भए। भाइयो के को अमृत निस्किन्थ्यो नारायण दैव देख्दै डर लाग्दो।
2 मिनट है। डर लाग्दो, देख्दै डर लाग्दो, हरे राम देख्दै डर लाग्दो।
ओ कालो कोटको बिख निस्क्यो देख्दै डर लाग्दो।
कालो कुटको बिख निस्क्यो देख्दै डर
लाग्दो। नारायण डरलाग्दो कालो कुटले ब्रह्माण्ड छोप्न लाग्यो अनि भगवान विष्णु साह्रै नै आत्तिएर कसलाई बलम कसलाई बलम हुँदा भगवान कैलाशपति शिव शङ्कर भोलानाथलाई बिन्ती गर्नुभयो, भगवान शिव आज भगवान विष्णुलाई साह्रै विपद परेछ भनेर सिंहको ठुटे भएको पुच्छर लिने भएको बुढो वृषभ साँडेमाथि चढेर भूत प्रेत पिचास मरिमसान नन्दी भृङ्गी चतुर्खष्टी योगिनीसँगै साथमा लिएर नारायण राम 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 आए